लाग्यो तपाईँलाई?
मलाई चाहिँ बिसत लाग्यो किनकि गोर्खाल्यान्ड पाएको हुनुपर्थ्यो त्यो मुभीमा चाहिँ हो, तर गोर्खाल्यान्ड पाएन रहेछ क्या।
अहिले रियलमा त पाएको छैन नि त है, त्यही भएर
तर त्यही कारणले होला कि मुभीमा चाहिँ पाउनु पर्थ्यो, तर
मुभीमै भए पनि है।
हजुर पाउनु पर्थ्यो।
हजुर, thank you. 3 बजीको सो धमिलो पहाडको आज पनि हाउसफुल रहेको छ भने है फेरि म रिभ्यू लिन बुझ्न आएको छु है। दर्शकहरूले कस्तो मन्तव्य पोख्नुहुन्छ? नमस्ते, कस्तो लाग्यो तपाईँलाई?
हजुर, राम्रो लाग्यो, राम्रो लाग्यो।
हजुर, के भन्न चाहनुहुन्छ?
भन्नु चाहिँ के चाहनु, अब त्यो गोर्खाल्यान्डको विषयमा है राम्रो बनाउनु भएको रहेछ, खुसी लाग्यो।
हजुर, हवस्, धन्यवाद तपाईँलाई।
हस् हुन्छ, thank you.
एक्सक्युज मी सर, कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ पिक्चर एकदम।
एकदम राम्रो लाग्यो। हुन्छ, त्यसै गरी हाम्रो युथहरू पनि हुनुहुँदैछ, कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ बिसत लाग्यो किनकि गोर्खाल्यान्ड पाएको हुनुपर्थ्यो त्यो मुभीमा चाहिँ हो, तर गोर्खाल्यान्ड पाएन रहेछ क्या।
अहिले रियलमा त पाएको छैन नि त है, त्यही भएर
तर त्यही कारणले होला कि मुभीमा चाहिँ पाउनु पर्थ्यो, तर
मुभीमै भए पनि है।
हजुर पाउनु पर्थ्यो।
हजुर, thank you. कस्तो लाग्यो तपाईँलाई?
दामी। म त बेलुका लास्टमा इमोसनल भयो पुरा।
दामी लाग्यो। हुन्छ, thank you. कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो।
अङ्कल नमस्ते, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
राम्रो लाग्यो। कहाँबाट हुनुहुन्छ?
हजुर, घुम।
कहाँबाट आउनुभएको? ए हुन्छ, धन्यवाद है। यसरी हामी सोध्ने क्रममा जारी नै छ। नमस्ते, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, एकदम राम्रो छ।
के कुराले चाहिँ, के कुरा मन पर्यो, के भन्न चाहनुहुन्छ?
त्यही पहिला 86को है, हामी त त्यति बेला 12-13 वर्ष थियौँ, त्यही राम्रो लाग्यो अब।
हजुर। हस्, धन्यवाद तपाईँलाई। हामी है यहाँ फेरि जान्छौँ सोध्नु। नमस्ते, कस्तो लाग्यो चलचित्र?
नमस्ते, एकदम राम्रो, एकदम राम्रो।
हजुर, के चाहिँ लाग्यो तपाईँलाई है यो चलचित्र हेरेपछि चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, चलचित्र हेरेपछि चाहिँ तपाईँको पहिलाको 86को, 68को, ए 86को याद आयो तपाईँको।
याद आयो है।
हजुर।
हुन्छ, धन्यवाद तपाईँलाई। नमस्ते भाइ, कहाँबाट हुनुहुन्छ?
हजुर, यहीँबाटै हो।
कस्तो लाग्यो?
दामी लाग्यो मुभी चाहिँ हो।
हजुर।
झन्डै आँसु चाहिँ निस्केन।
एज ए युथ तपाईँ के भन्न चाहनुहुन्छ यो चलचित्र?
हजुर, राम्रो छ।
राम्रो छ। तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो पिक्चर।
कहाँबाट हुनुहुन्छ?
म सिंहमारी बस्छु।
सिंहबाटी। मन पर्यो तपाईँलाई?
मन पऱ्यो। अब यो चाहिँ हामीले पहिला होइन देखेको, हामी 15-16 इयर्स हुँदा देखेको टाइममा अब सबै डाइरेक्टली इन्डाइरेक्टली इम्प्याक्टेड भएको यो स्टोरीले चाहिँ जो देखाएको छ त्यो चाहिँ एकदमै राम्रो लाग्यो।
हजुर। हजुर।
आएर सबैजनाले हेर्नै पर्छ यो मुभी चाहिँ एकपल्ट।
Okay, thank you so much. दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ है, मैले भनिहालेँ 3 बजीको सो पनि एकदमै हाउसफुल थियो है। यहाँनिर दर्शकवृन्दहरूको भिड देखि नै राख्नुभएको छ। नमस्ते, कस्तो लाग्यो चलचित्र?
ए नमस्ते, एकदमै राम्रो।
हजुर,
अझै सेकेन्ड पार्ट आयो भने दार्जिलिङमा अझै हेर्नेछु।
अवश्य पनि सेकेन्ड पार्टको लागि धेरै डिमान्ड भइरहेको छ है। नमस्ते, कहाँबाट हुनुहुन्छ?
हामी सोम्टी स्टेटबाट आएको। हजुर हजुर,
सोम्टी स्टेटबाट आउनुभएको। फिल्म कस्तो लाग्यो?
एकदमै सुपर लाग्यो एकदम।
सुपर लाग्यो तपाईँलाई?
हजुर, एकदमै।
एकदमै दामी, नाइस। यो मलाई एकदम मनमा लाग्यो, किन म त्यो 86 आन्दोलनमा थिएँ त्यति बेला।
हजुर,
म कतिवटा हुरीमा परेकै हो, म ट्र्यापमा परेको हो, सिआरपीको ट्र्यापमा र हाम्रो दुश्मनको ट्र्यापमा परेको हो।
ए हजुर, हजुर,
म बहुत मेरो छोरी छोराछोरी बुढी मेरो यहीँ छ, झन्डै मैले घुमाएकै हो। म यो एकदमै यो मलाई एकदम मनमा लाग्यो। म फेरि पनि आउनेछु। एकदम लाइक र जसले हाम्रो डिरेक्टर हुन्छ, यो हाम्रो फिल्म एक्टर्सहरू हुनुहुन्छ, एकदमै उहाँलाई धन्यवाद। एकदम राम्रो सुटेबल पिक्चर यो एकदम सुट गरे, एकदम यो 86को आन्दोलनको एकदम सुट गरे।
हस्, एकदमै धेरै धन्यवाद तपाईँलाई।
धेरै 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 ल हस्।
हजुर, दर्शकवृन्द है, उहाँहरूले फिडब्याक दिइरहनु हुँदाखेरि है, यो चलचित्र हेरेर निस्किँदाखेरि सबैजनाको आँखामा नै आँसु त छँदै नै छ है, तर उहाँहरूको मनमा एउटा विश्वासपना भन्ने छँदैछ, हामीले गोर्खाल्यान्ड पाएको हुनुपर्थ्यो, हुनुपर्छ भन्ने है। युथहरूकोमा पनि त्यो एउटा चाहना छ। हामीले साँच्चीकै गोर्खाल्यान्ड नपाए तापनि तर त्यो फिल्ममा गोर्खाल्यान्ड पाएको देखाइदिएको भए चाहिँ हामी कति खुसी हुन्थ्यौँ भनेर उहाँहरूले भन्नुभयो। त्यो कुराले चाहिँ मेरो पनि एकदमै मनमा छोएको छ है। यहाँनिर देख्नुहुन्छ तपाईँहरूले भिडभाडको साथमा चलिरहेको छ। नमस्ते अङ्कल, कहाँबाट हुनुहुन्छ?
सिंहबारीबाट आएको।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, किनभने 1986मा त म त्यहाँ थिएँ नि त, मैले त अनुभव गरेको, जङ्गलमा सुतेको हो।
ए हजुर, हजुर,
राम्रो गरेको रहेछ हाम्रो नेपाली अब है, नेपालीहरूले दार्जिलिङबाट पनि यति राम्रो किसिमको फिल्महरू हेर्नु पाउँदा खुसी लाग्यो र आफूले एक्सपिरियन्स गरेको र यो कथा अब पिक्चरमा हेर्दाखेरि खुसी लाग्यो नि हामीलाई, होइन?
हजुर, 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 हुन्छ, धन्यवाद तपाईँलाई है।
धन्यवाद।
है, यहाँनिर फोटोहरू लिइराख्नु भएको छ दर्शक पनि तपाईँहरूले देख्न सक्नु नै हुन्छ है। अहिलेलाई भने हामी यता फर्किन चाहन्छौँ है। अलिकति बोलिदिनुहोस् न, तपाईँ बोल्नुहोस् न त है, कस्तो लाग्यो चलचित्र?
हजुर, हजुर, एकदम राम्रो लाग्यो।
हजुर, के कुरा चाहिँ तपाईँलाई एकदमै मन पर्यो कि?
अब यसमा चाहिँ तपाईँको त्यति बेला त अब हामी त अब मतलब त्यस्तो सानो पनि थिएनौँ, तर पनि अब हामीलाई त्यस्तो चाहिँ थाहा थिएन नि त अब है, त्यो भित्रको कुरोहरू। किनभने फेरि हामी त टाउनमै थियौँ। अब जे भयो अब गाउँ बस्तीमा त अब अलिकति अहिले पनि सुन्दा चाहिँ अब त्यता चाहिँ अलिक डरलाग्दै भएको थिएछ आन्दोलन होइन। अन्त यसमा झनै अझ त्यस्तो लाग्यो।
देख्दा त झनै झनै तपाईँलाई है।
हामी चाहिँ अब त्यहाँ दार्जिलिङ टाउनमा भएकोले हामीलाई त्यति साह्रो त्यस्तो चाहिँ थाहा थिएन। हजुर, एकदमै राम्रो लाग्यो सबै कुरो।
Okay, thank you so much. होइन हौ, कस्तो लाग्यो भनिदिनुहोस् न अन्त अलिक।
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
राम्रो। हजुर, दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर प्रड्युसरसँग पनि धेरै बातचित गरिरहेको छ हाम्रो दर्शकहरू है, जो चाहिँ उहाँहरूले है अब यो जुन चाहिँ धमिलो पहाड पार्ट 2 को पनि डिमान्ड गरिराख्नु भएको छ यहाँ।
झन् राम्रो हुने थियो।
हजुर
हामीलाई त अब हामीलाई त पार्ट टूको इन्तजारमा छौँ अब हामी चाहिँ कस्तो होला भनेर अब।
हजुर हजुर हजुर, हामी यहाँ पनि सोध्न चाहन्छौँ है, धमिलो पहाड हेरेर निस्किँदाखेरि यहाँ तपाईँहरू प्रड्युसरसँग पनि बातचित गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो?
यो चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ अब हामीले अलिअलि भए पनि टच भएको थियौँ है, अब पनि भेटेको थियो र चाहिँ अब एकदमै मनमै गयो क्या।
हजुर।
हामीले त अलिअलि भेटेको थियौँ, तर अहिलेको जेनेरेसनले नि यो हेर्नु चाहिँ एकदमै जरुरी रहेछ, किनभने उनीहरूलाई थाहा छैन क्या 86को आन्दोलन अब सुनेको मात्रै थियो हो। अन्त सबैलाई आएर हेरिदिने उयो गर्छौँ। अन्त नेक्स्ट पार्ट पनि सायद डाइरेक्टर साहबसँग पनि भेट भएको थियो, उहाँहरूले गर्नुहुन्छ होला निश्चय नै है। एकदमै मनमै छुयो।
Okay, thank you. कस्तो लाग्यो फिल्म तपाईँलाई?
फिल्म त एकदमै अब मन छुने है।
हजुर
अब विशेष गरी के भन्न चाहन्छु भन्दाखेरि है, यसको त अब त्यही हो, अब नेक्स्ट एपिसोड आउनैपर्छ है।
हजुर हजुर।
र अब नेक्स्ट एपिसोड के भन्न चाहन्छु भन्दाखेरि अब सायद यो कतिवटा अब एपिसोडमा हामीले हेर्दाखेरि चाहिँ अब कालिम्पोङको प्रायः सिन देखाएको रहेछ है। र फर्दर चाहिँ यही भन्न चाहन्छु एडभाइस है, जति पनि अब फिल्म एक्टर्स एक्ट्रेसहरूलाई है, नेक्स्ट अब फेरि पनि अब नेक्स्ट अब एपिसोड 2 आयो भने चाहिँ है, नेक्स्ट 2 आउँदाखेरि चाहिँ दार्जिलिङ 86मा पनि चुङथुङमा पनि आइदियोस् है। अब यो फिल्म चाहिँ अलिकति, किनभने अब 86 पनि अब आन्दोलनको समयमा अलिकति नाम त्यसै 86 राखिएको छैन है, त्यसमा अब धेरै कहानी लुकेको छ है।
ए हजुर हजुर हजुर। 86 बिजनबारी।
हजुर, चुङथुङ बिजनबारी चुङथुङ 86 है, र 86 त्यसै राखिएको नाम होइन है।
हजुर हजुर।
त्यो समयमा अब 1986मा त धेरै अब आन्दोलनमा अब त्यहाँ हाम्रो साइड क्षेत्रबाट धेरै नै शहीद भएको छ है। र यही भन्न चाहन्छु विशेष हाम्रो अहिले यहाँ भेटिङ है, जति पनि अब फिल्म एक्ट्रेस अब एक्ट्रेसहरूलाई पनि भेटिङ है, तर मेन एक्ट्रेस अब बमबहादुरलाई चाहिँ भेटिन आज है।
आउनुहुन्छ उहाँ आउनुहुन्छ।
है, अब उहाँलाई पनि एक्सपेक्ट गर्छौँ है। अब नेक्स्टमा चाहिँ अब आयो भने अब फेरि पनि उहाँको लागि हामी आउँछौँ होला हामी है।
हजुर हजुर। सुन्नुहोस् है, बमबहादुर आउनुभन्दा अगाडि हामी तपाईँहरूलाई भन्छौँ कि यो तारिक चाहिँ आउनुहुन्छ भनेर चाहिँ हो, तपाईँहरू फेरि आउनुहोस् न त है।
एकदमै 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 आउँछौँ हामी है, हेर्नुहोस् है। र एकदमै अब मन छुयो है, किनभने अब यही भन्नु चाहन्छु अब मेसेज के भनेदेखि दार्जिलिङको अब विशेष अब हाम्रो जुन एउटा डिमान्ड गोर्खाल्यान्ड छ है, यो अब दार्जिलिङ पाहाडभरिमा नै अब यो डिमान्ड गोर्खाल्यान्ड चाहिँ अब मनमा बसेको हो नि त है।
हजुर।
दार्जिलिङ पाहाडमा पनि अब जति पनि लिडरहरू हुनुहुन्छ, पोलिटिकल लिडरहरू है, अलिकति अब यो नकाट्नु चाहिँ अलिकति भन्नैपर्छ, कसैलाई म नराम्रो भन्दिनँ हेर्नुहोस् है।
होइन होइन, हजुर, हामी काट्दैनौँ, हामी काट्दैनौँ। हजुर।
तर कुरा के हो भन्दाखेरि अब विशेष पोलिटिकल लिडरहरू एक हुनैपर्छ यस विषयमा है। र के हो भन्न चाहन्छु विशेष अब आउने जेनेरेसन अब जति पनि छ जेनजिसहरू छ अहिले है, उहाँहरूले पनि यो विषय सोच्नुपर्ने विषय छ है। र यही भन्न चाहन्छु अब फर्दर चाहिँ अब यो नेक्स्ट आउनैपर्छ। र अब यो नेक्स्टमा चाहिँ अब के हो भन्दाखेरि अब जति पनि अब कतिवटा अब सुटिङहरू गर्दाखेरि चाहिँ अब बिजनबारी चुङथुङ 86मा पनि आइदियोस् है भन्न चाहन्छु। र अरू यति छ भन्नु है।
ओभरअल फिल्म हेर्दाखेरि के मेसेज?
मैले मेसेज चाहिँ के पाएँ भन्दाखेरि अब अहिलेसम्म पोलिटिकल लिडरहरूले यत्रो आन्दोलन गर्यो है, गोर्खाल्यान्डको आन्दोलन गर्यो, तर अहिलेसम्म केही प्राप्त गर्नु सकेन। त्यही हो भन्नुपर्दाखेरि डाइरेक्ट अब बिक्री भइदियो सिधै कुरो हेर्नुहोस् है, यही भन्न चाहन्छु। र अब फर्दर चाहिँ बुझ्नु पनि जरुरी छ इन फ्युचर है। अब यस्तो त्यो खुन खराबीको नहोस् है, अब एकअर्कामा बुझोस् है। अब साथी हाम्रै गोर्खा गोर्खामा लडाइँ नहोस्, एउटा सिस्टममा जाओस्, बुझ्छ होला नि त सरकारले पनि हाम्रो डिमान्ड चाहिँ के हो भन्ने कुरो है, एउटा सिस्टममै जाओस् है। सिस्टममा गयो भने त खुन खराबी गर्नु पनि पर्दैन है। र सिस्टममा गएर एउटा लिगल बेसिसमा कोर्ट केस भएर लडेर गऱ्यौँ भने त सायद फते हुन्छ जस्तो लाग्छ मलाई है। र यही भन्न चाहन्छु अब कतिवटा मेरो शब्दमा अलिकति नमिठो लाग्यो होला, अलिकति नराम्रो भन्नेमा म माफी चाहँदै है। विशेष नेक्स्टमा चाहिँ अब बमबहादुर सरलाई पनि भेट्न चाहन्छु भन्दै अब यही आशा चाहन्छु ल।
हुन्छ हुन्छ, धन्यवाद।